सब welcome है। आज मेरो बहिनी र म चाहिँ नयाँ भिडियो लिएर आएको छौँ।
यस।
आज हामी
टमाटर पड्काइदे।
रातिमा सुटिङ गरिरहेछौँ अरे के। सो गाइस, आज चाहिँ हाम्रो घरमा हल्का मतलब पार्टी जस्तै भनिदिउँ। हामी चाहिँ के भन्छन् आन्टीहरूलाई भोलि बिबिक्यू भन्ने, बिबिक्यू सेकुवा हामी बनाइरहेछौँ, होममेड हो। हेर्नु तपाईँहरूको अगाडि बनाइरहेको छौँ, एकदम हामीले बसाइसक्यौँ। अरे रे रे, ल बाबु भिडियो बनाऊ है। होममेड सेकुवा।
वरिपरि टमाटर पोल्यो, मासु फर्का छ, फर्कायो भयो भइगयो
ओहो
भइगयो फर्काउनु बेला।
हजुर,
त्यो के डढेको त कालो भएको?
कुन यो मासु नै हो।
कति छिटो कालो भयो, निकाल्दा।
ओहो, यो पछाडि पाकेको छैन। सो गाइज, हामी होममेड सेकुवा बनाइरहेछौँ है।
अलि हल्का कम बना, धेरै भयो कि हाइमा
यो आज नै
बिबिक्यूमा पकाउँदैछौँ।
आज सब पुरै
बिबिक्यू हामीलाई देऊ न।
फोटो खिच्न यो फेसबुक अन नगर।
पुरै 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 हाईमा छ।
हाइमा
यो चाहिँ हामीले आज न अस्ति 3 दिन
फोटो पनि राख्न फेसबुकमा र हामीलाई स्टोरीमा।
हुन्छ, फेस भइहाल्छ त्यो त। ऊ के भन्छ नि, यो चाहिँ हामीले क्लोजेट नेपाल हाम्रो
हेर धुवा निस्किरह गाइस।
अहिले दाइको एप बनाएको छैन नि, वेबसाइट हो नि त्यो क्लोजेट नेपाल। तपाईँले केदेखि मगाउनु भएको एप,
क्लोजेट
मलाई देखाउ त
मतलब डाउनलोड गरेर
अन गरेर
तिम्रो बिजी भिडियो बनाऊ।
फोन गरेर?
त्यो दिने छ नि त।
योगेश बडाएको चाहिँ।
गाइस हेर्नुहोस् त
गाइज, यो हामीले 3 दिन अगाडि मगाएको थियौँ अनि आज आयो, अनि आज नै हामीले यहाँ यसको उद्घाटन गरिसक्यौँ।
सेकुवा
अनि त्यो डरिहाल्यो एउटा चाहिँ। अनि हामीले यस्तो मस्त पाकिराखेको छ। हामीले टमाटरलाई पनि यहीँमा
टमाटर पका।
पक्रेर फेरि।
गाइस म बनाएको छु, दिनु न।
ल ल, आज भिडियो बनाउनमा चाहिँ मेरो बहिनी भाइहरूले सहायता गरिरहेको छन् र म चाहिँ यहाँ राखौँ न, म यहाँ राखौँ न, म चाहिँ कुक भएको छु।
हेर्नुहोस्
नाइस गाइज, गाइज भन्ने होइन क्या, गाइज भन्ने होइन, गाइज किन भनिरहेको हो?
गाइस, हेर्नुहोस् त हाम्रो मासु। एभ्रीवान हेर्नुहोस् त, एभ्रीवान
एभ्री सबजना हेर्नु भन न, किन तिमी इङ्ग्लिस ठोकिरहेको?
सबजना हेर्नुहोस् त हाम्रो मासु।
कस्तो राम्रो छ मासु होइन कि सेकुवा हो, कस्तो राम्रो भइरह।
सेकुवा किन भन्छन् यसलाई?
अब खै कसले नाम राखेको, अब उहीलाई सोध सेकुवा किन भन्छन्। अन्टी टमाटर चाहिँ पग्लिन लाग्यो, मैले निकालिदिएँ एउटा, पग्लिन लागिसक्यो।
गाइस बहुत यम्मी लागिरह्यो, यम्मी यम्मी। हाम्रो भाइलाई हेर्नु त।
यम्मी यम्मी। यो चाहिँ हाम्रो पिरो नखाने
हेलो Everyone, hi everyone.
Hi hi, यो चाहिँ हाम्रो पिरो नखाने भाइ बहिनीको लागि हो
नजिक नगर, अहिले मोबाइलले बोल्ला। यो हाम्रोलाई हो, हामी पिरो खाँदैनौँ, एउटा पिरो खाँदैनौँ।
दुईजना। अनि
म चाहिँ खान्छु हल्का धेरै पिरो, यिनी जेरुसा भन्ने हल्का पिरो खाने।
मलाई अनि हामीहरूको लागि
हामीहरूको लागि चाहिँ उता देखाइदेऊ न, उता
हाम्रो हेर्नुहोस् त स्वादिष्ट स्वादिष्ट देखिरहेको छ।
यहाँ छ इन्स्ट्रक्सन के
हुन्छ, अब हामीले भिडियोलाई लाइक गर्दै अहिले पुरा बनाउनु पर्ने पछि।
देखाउ न यहाँ राम्रोसँग देखाऊ। अनि तिमीहरू पनि बोल, अनि केही भन।
गाइस हेर्नुहोस् त, थाङ थाङ सुङ थाङ नाङ थाङ खुङ थाङ। ओइ गाइस, हाम्रो एकदम हामी यहाँ खाना पाकिसक्यो।
यसलाई रातो बनाउनु पर्छ नि आन्टी। यसलाई देखाउ न यता। खाना चाहिँ एकदम रेडी हो। अब यो पाकेपछि त गमागम खाने हो।
खै हाम्रो मामुले अब कुकु भइहाल्नु भयो। राम्रोसँग
फर्काएको एक दुईचोटि।
के भने मासु टमाटर एउटा भयो, एउटा सबै मलाई देखाउनु त।
त्यो पनि फर्काएको। हेर्नुहोस् त। एउटा निकाल्ने, एउटा चाहिँ डढिसक्यो।
गाइस, म चाहिँ काँक्रा खाइरहेको।
के काँक्रा मलाई होइन, एक्लै एक्लै। हजुर, अङ्कल आउनुभयो। ल हाम्रो दोस्रो पनि भयो। हुन्छ, तेस्रो पनि भयो, चौथो पनि भयो। अब हाम्रो मासु पाक्ने इन्तजार। सो कस्तो राम्रो देखिरहेको छ, मुखमा पानी आइरहेको छ। हजुर अङ्कल आउनुभयो भने।
पनि पाकिगयो होला
त्यो तेरो तैँले गर्नु पिरो होला नि,
पिरो होला। सो हाम्रो सब पाकिसक्यो, अब बिस्तारै निकाल्ने तातो तातो सेकुवा। कस्तो ब्लर आइरह।
बसालिदिनु पाक्दै गर्छ नि।
हजुर, बाहिर बसाल्ने होइन। सो गाइस, कति एम्मी देखिरह।
खै ल्याउनु त एकैछिन।
चिम्टा देखाऊ ल, चिम्टा देऊ यार। एकदम के गरेर हो बाबु?
खैदिन हामी पनि गाइस, म दोकान गइरहेको।
हो, एमी एमी पाकेको छ, पुरा रेडी भइसक्यो। हल्का डरेछ छाला भएर, नत्र त झक्कास।